ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी पढ्दैछौँ सब मल्टिपल एङ्गल ट्रिगोनोमेट्रिक च्याप्टरको एक्सर्साइज कति हो त 7.3 हामी गर्दैछौँ र यसको आज हाम्रो लास्ट क्लास हो जस्तो मलाई लागिरहेछ। थोरै एउटा क्वेसन बाँकी छ, त्यसमा आज हामी के गर्छौँ त डिल गर्छौँ। अरू अन्य सबै क्वेसनहरू यसको हामी सल्भ गरेर के गर्यो त सकायो। र आज यो लास्ट नम्बरको हो, यो अलि बुझ्नुपर्ने पनि हो र यो इक्जाममा 4 मार्कको लागि, सुन्नु है, इक्जाममा 4 मार्कको लागि अलि भिभिआई पनि हो, त्यसैले यसलाई अलि बुझ्न प्रयास गर्नु होला। सजिलो त यो धेरै सजिलो हो। म एउटा के के कुन कुन गरिदिउँ तपाईँहरूले पनि नै भन्नुहोस्। म दुईटा यहाँबाट बनाइदिन्छु, अरू बाँकी तपाईँहरूले आफै आफै गर्न सक्नुहुन्छ है। त्यति सजिलो छ यो। दुईटा म गरिदिएपछि बाँकी सबै उस्तै छन्, तपाईँहरूले बनाउन सक्नुहुन्छ। ल भनौँ त 15 को म कुन गरिदिउँ त, बोलौँ कि बोल्नु पनि मिल्दैन?
Sir, first and last.
First and last गरिदिउँ। फर्स्टको सजिलै छ, लास्टको पनि सजिलै छ। ल ल हेरौँ है, म डाइरेक्ट 15 नम्बरको प्रुभ गर्न यहाँ गइरहेको छु। के हो आज ब्राइटनेस कम भएको हो, अलि म कालो कालो देखिएपछि मलाई भन्नुहोस् है तपाईँहरू। ल 15को कति नम्बर त, ए नम्बरमा हेरौँ, 15को ए नम्बरमा हेरौँ त 15को ए को के त सोल्युसन हेयर। अब हेरौँ त 15को ए को सोल्युसन हेयर भनेपछि यो टु प्रुभ के छ यहाँ लेखिन है। मैले के गरेँ त यो टु प्रुभ तपाईँहरूले के छ क्वेसनमा त्यो हामीले के गर्नु पर्यो त सेम सार्नु पर्यो। र त्यसपछि हामी के गर्छौँ त यहाँ नाउ मैले एलएचएस लिएँ, सबैजना बुझ्नुपर्छ है। यहाँ एलएचएसमा के छ हेरौँ त सबैजनाले, 1 प्लस के छ त cos pi radian by 8 times के छ 1 प्लस के त कस कति 3 पाई रेडियन बाई कति छ 8 छ। त्यस्तै हेरौँ त यो अर्को कति छ 1 प्लस कस कति 5 पाई रेडियन बाई 8 र अर्को कति छ 1 प्लस कस कति त 7 pi radian, 7 pi radian by कति छ 8। यतिलाई सल्भ गरेर हामीले के देखाउनु पर्यो त, यतिलाई सल्भ गरेर हामीले के देखाउनु पर्यो त, भनौँ त यतिलाई सल्भ गरेर हामीले के देखाउनु पर्यो त
1 by 8.
के देखाउनु पर्यो 1 बाई कति देखाउनु पर्यो त 1 बाई 8 हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो। अब हेरौँ है बाबु नानी हो, यसलाई हामी धेरै तरिकाबाट बनाउन सक्छौँ, धेरै भन्दा पनि के त धेरै तरिकाबाट हामी यसलाई के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। जस्तै हेरौँ त 1 प्लस कस थिटा के को फर्मुला हो त भनौँ त, 1 प्लस कस थिटा के को फर्मुला हो त भनौँ, 1 प्लस कस थिटा के को फर्मुला हो, अथवा थिटाको ठाउँमा ए पनि हुन सक्छ बी पनि हुन सक्छ, के को हो?
2 cos square A by A by
theta by 2 हो। के हो त 1 प्लस कस थिटा के को हो त 2 cos square theta by 2 हो, यही होइन?
हजुर सर।
हो त यहाँ हेरौँ, यो थिटा बाई 2 हो भने यो थिटा बाई 2 यति अझै गरेर यसको कामै छैन। ल हेरौँ यसलाई अझै अर्कै सजिलो तरिकाबाट मैले लान खोजेँ। जस्तै हेरौँ यो पाई एङ्गल हेरौँ, ट्रिगोनोमेट्रिक रेसियोको एङ्गल हेरौँ त यो पाई बाई 8 छ, यो 3 पाई बाई 8 छ भने यो 5 पाई बाई 8लाई हामी 3 पाई बाई 8 बनाउन सक्छौँ कि सक्दैनौँ? अस्ति हामीले चेन्ज गऱ्यौँ नि, यो 5 पाई बाई 8लाई हामी 3 पाई बाई 8 बनाउन सक्छौँ। अर्को यो 7 पाई बाई 8लाई हामी कति बनाउन सक्छौँ त भनौँ त, कति बनाउन सक्छौँ?
Pi by 8.
Pi by 8 बनाउन सक्छौँ। म त्यतैतिर लागेँ है। हेरौँ त के त 1 प्लस के त यो कस पाई रेडियन बाई 8लाई म केही गरेन, उता पनि 1 प्लस कस के त 3 पाई रेडियन बाई 8लाई पनि केही गरेन।
है। त्यसपछि हेरौँ त, यो स्मल ब्राकेट जुन छ नि, यसलाई म कर्ली ब्राकेटमा गरेँ। अनि त्यसपछि के त? वान प्लस, हेरौँ यो कस, हेरौँ त कसको यसलाई म कति गर्न सक्छु त भन्नुहोस् त तपाईँहरू, यसलाई म कति गर्न सक्छु त? Pi minus pi radian minus pi radian by 8 यति गर्न सकिन्छ। त्यस्तै हेरौँ, यसलाई पनि मैले कर्ली ब्राकेटमा राखेँ किनकि भित्र स्मल ब्राकेट युज भइहाल्छ। वान प्लस कस कति त? पाई रेडियन माइनस के त? पाई बाई 8। यो स्मल ब्राकेटभित्र, यो कर्ली ब्राकेटभित्र मैले क्लोज गरिदिएँ। ल हेरौँ त, यतिसम्म कसले बुझ्या छैन? धेरै सजिलो छ है यो। कसले बुझ्या छैन भनौँ त? के छ बोलौँ है।
फेरि भनिदिनु न सर।
के बुझिएन भन्नुहोस् न, अनि न मलाई थाहा हुन्छ कि यहाँ बुझिएन, अनि त्यो स्टेपमा बुझाउँछु।
त्यही त्यो ब्राकेटमा लेख्नु भएको छ नि।
ल हेरौँ त, यहाँ हेरौँ त, 1 plus cos 5 pi radian by 8 हो।
हजुर।
अब हेरौँ त, यो 5 र 8 को फरक कति छ त?
3।
3 फरक छ भने यो 5 पाई रेडियन बाई 8 लाई यति लेख्न सकिन्छ के pi radian minus 3 pi by 8। अब हेरौँ त यो कसरी भयो भने यो 8 ले फेरि यता 8 ले यता मल्टिप्लाई गर्यो भने 8 pi radian minus 3 pi radian by 8 भइहाल्छ। 8बाट 3 घट्यो भने फेरि पाई हुन्छ कि हुँदैन?
हुन्छ।
त्यस्तै यहाँ पनि हेरौँ त, 7 र 8 को फरक कति छ त?
1।
1। त यसलाई यति पाई रेडियन माइनस 1 को फरक हो भने पाई रेडियन बाई के त? 8 मात्रै। भनेपछि यो यता गयो त 8 pi radian minus pi radian by 8 भनेपछि फेरि 7 पाई रेडियन बाई 8 हो कि होइन?
हजुर हो।
ल बुझियो?
बुझ्यो सर।
ल अब हेरौँ त, यता त हामीले यसलाई केही गरेकै छैन। 1 प्लस कस के त पाई रेडियन बाई 8 लाई हामीले केही गरेकै छैन। 1 प्लस कस के त यो 3 पाई रेडियन बाई 8 लाई पनि केही गरेका छैन। अब यहाँ सुनौँ त, यसलाई कति लेख्नु भन्ने कुरा हेरौँ है। पहिला हामी 1लाई नहेर्ने, पहिला हामी 1लाई नहेर्ने, यो cos pi radian minus theta बुझ्ने। पाई रेडियन भनेको कति डिग्री हो त?
180।
180 degree.
त हेरौँ त, 180 आयो भने यो कुन क्वाड्रेन्टमा पर्यो?
सेकेन्ड।
अब हेरौँ त, यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने सेकेन्ड क्वाड्रेन्टमा पर्यो, सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ त?
नेगेटिभ।
नेगेटिभ हुन्छ भने यो कसको जुन प्लस साइन छ यो 1 माइनस भइहाल्छ। अनि हेरौँ त, यो 180 डिग्रीले रेसियो चेन्ज गर्छ त?
गर्दैन।
गर्दैन भने यो के भइहाल्छ? कस कति भइहाल्छ भनौँ त? कस कति भइहाल्छ त? 3 पाई रेडियन बाई 8 भइहाल्छ। त्यस्तै उतापट्टि पनि हुन्छ। यो पाई रेडियन भनेको 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो त? सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ, त्यसैले यसलाई 1 माइनस के लेख्न सकिन्छ त? कस कति लेख्न सकिन्छ? पाई रेडियन बाई। कसले बुझेन है? जसले अष्टक रुल पढेन होला त्यसले मात्रै बुझेको छैन होला, जसले पढिसकेको छ त्यसको सबको क्लियर होला। के छ बोलौँ त एकपल्ट, बुझ्या छ?
Yes sir.
ल अब हेरौँ त, यो र यो उस्तै होइन?
हो सर।
तर यो प्लसमा छ, यो माइनसमा छ, भनेको यो ए प्लस बी हो र यो ए माइनस हो, त यसलाई यो दुईटालाई एउटा बनाउन सकिन्छ। यो 1 minus cos square pi radian by 8 भइहाल्छ यो, भनौँ त यो। अनि अर्को 1 माइनस कस स्क्वायर के त 3 पाई रेडियन बाई 8 भइहाल्छ। बोलौँ न हौ, के छ, बुझिएछ कि छैन?
छ सर।
अब हेरौँ त, यसलाई हामी यति लेख्न सक्छौँ त। यसलाई हेरौँ त, 1 माइनस कस स्क्वायर थिटा के को फर्मुला हो त? साइन स्क्वायर के त? हेरौँ त, 1 कस स्क्वायर थिटा के को फर्मुला हो? Sine square theta.
डट के भयो त? 1 minus cos square theta के को फर्मुला हो? यो 1 minus cos square theta के को हो त? साइन स्क्वायर के त? थिटा। थिटा भनेको कति छ त यहाँ? 3 पाई बाई 8 छ। यति बुझिएन? बुझियो कि बुझिएन? बोलौँ न हौ, बुझियो भने बुझियो, बुझियो होइन?
बुझ्यो सर।
बुझियो।
ल हेरौँ त, अनि यो साइन स्क्वायर थिटाको हामीले फर्मुला पढाएको छ कि छैन? भनौँ त, साइन स्क्वायर थिटाको हामीले फर्मुला पढाएको छ कि छैन? साइन स्क्वायर थिटाको हामीले हेरौँ त, हामीले पढाएको छ नि त। साइन स्क्वायर थिटाको फर्मुला के पढाएको छ त? यो जति छ यसलाई थिटा बुझ्यो भने 1/2 अनि के त 1 माइनस कस 2 थिटा छ कि छैन यसको फर्मुला? बोल्ने गरौँ न हौ, के छ, हुन्छ कि हुँदैन?
यस सर। हुन्छ।
भनेपछि हेरौँ त, यो साइन स्क्वायर थिटाको ठाउँमा पाई बाई 2 हो भने यो साइन स्क्वायर थिटा भने हेरौँ न, हामीले फर्मुला त 2 साइन स्क्वायर थिटाको पढाएको छ, तर 2 छैन भने के हुन्छ त? यहाँ हेरौँ त, 2 छैन भने के त? 1/2 हैन? साइन स्क्वायर थिटाको फर्मुला 1/2 अनि के पढाएको छ त? 1 प्लस के त? सरी 1 प्लस छैन, के हो भनौँ त? 1 के त? 1 माइनस कस 2 थिटा भनेको कति छ? पाई बाई 8 छ। र हेरौँ त, यहाँ पनि के भइहाल्छ? इन्टु 1/2, अनि यो पनि साइन स्क्वायर थिटाको के भइहाल्छ त? 1 माइनस के त? कस 2 थिटा कति छ? 3 पाई रेडियन बाई कति? 8। अब हेरौँ त, यो 1/2 1/2 1/4 भयो। अब हेरौँ त, यो 2 कति जा यसलाई काट्यो? 4 जा। अनि यो 2 कति जा काट्यो? 4 जा काट्यो। भनेपछि के भयो त? 1 माइनस कस 45 डिग्री, अनि उताको ब्राकेटमा 1 माइनस कस कति डिग्री भयो त? 3 पाई बाई 4 भनेको 3 इन्टु 180 डिग्री बाई 4। त 3 इन्टु 180 डिग्री बाई 4 भनेको I think यो कति होला त? 135 डिग्री। क्लियर छ यो?
छ सर।
किन नबोलेको हौ तिमीहरू? ल हेरौँ त, त्यसपछि हेरौँ त, यसको अब हामीले फर्मुला राख्यो भने 1/4 1 माइनस 1 बाई रुट 2 हो। अनि त्यस्तै हेरौँ त, यो 1 माइनस कस 135 डिग्रीको कति हो त? यहाँ सुनौँ है, कस 135 डिग्री भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्यो कि परेन?
पर्यो सर।
त सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ? नेगेटिभ। सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ र यसको अगाडिमा अलरेडी माइनस छ, त माइनस माइनस प्लस भइहाल्छ। र 135 डिग्री भनेको 180बाट 45 घटायो भने हुन्छ कि हुँदैन? हो
हुन्छ।
त यो 45 डिग्री नै आउँछ। त कति भयो त्यसको भ्यालु? 1 बाई के त? रुट 2। हामीले यो सबै अष्टक रुलमा सिकेछौँ है। अब त्यसपछि हेरौँ त बाबु नानी हो, यो 1/4 भयो, अनि यो ब्राकेटमा a minus b a plus b यो के भइहाल्छ त? 1 को स्क्वायर माइनस के त? 1 बाई रुट 2 को a square minus b square भइहाल्छ। भनेपछि 1/4 अनि इन्टु कति भयो त? यो 1 को स्क्वायर 1 अनि 1 बाई रुट क्यालकुलेसन गर्यो भने 1/4, अनि यो के भयो त यता? 2 माइनस 1 भनेपछि के त? 1/2 भनेपछि कति आयो? 1/8 इक्वल टु के त हाम्रो RHS proved भएन? के छ बोलौँ त?
सर, मलाई साइन स्क्वायर थिटाको फर्मुलादेखि फेरि बुझाइदिनुहोस् न।
कहाँ छ साइन स्क्वायर थिटा? यो साइन स्क्वायर थिटाको यहाँदेखि
हजुर।
ल भन न तिमी, साइन स्क्वायर थिटाको त फर्मुला छ कि छैन?
साइन स्क्वायर थिटाको छैन कि टु साइन स्क्वायर थिटाको मात्रै छ।
ए अहिले आएर कानमा दिन्छु नि एक झापट, अनि त्यसको पनि निकाल्न सक्छौ तिमी फेरि। 2 साइन स्क्वायर थिटाको छ भने 2 लाई उतापट्टि पठाइदेऊ न।
ए हजुर सर, हजुर।
त 1/2 हुन्छ कि हुँदैन?
गल्ती हजुर।
त 1/2 भयो। अनि 1 माइनस कस 2 थिटा, फेरि यहाँ साइन स्क्वायर मात्रै छ, त यो साइन स्क्वायर मात्रै छ भने यता पनि 1/2, 2, यता 2 छैन भने उता 2 पठाइदिने। बुझिएन?
हजुर।
के बुझिएन अब भन?
बुझ्यो।
एकै झापटमा बुझिहाल्यो। ल साह्रो छिटो।
हजुरले पिट्नु चाहिँ भएको छैन।
भन्नु र पिट्नु एउटै कुरा हो के?
सर नाइ, पिट्यो भने फिजिकल्ली दुख्छ भन्यो भने हृदयमा ठेस पुग्छ, फरक हुन्छ।
फिजिकल पिटेर केही हुँदैन, पिटेपछि एकछिनमा पुरै ठिक हुन्छ, फेरि उस्तै हो जति पिटे पनि। मैले पिटेर थाकिसकेको छु, तर हृदयमा चोट लागेपछि जिन्दगीभरि दुख्छ फेरि। छिटो सारौँ है, छिटो, मैले टाइम दिएँ 1 मिनट, अलि छिटो छिटो सारौँ, यो सकौँ। के छ बुझिया छ त? को को छ त आज? थोरैजना छ त। ममता, इरा, रूपा, आयुष, करिश्मा, मनिष, युरिसा, अविनाश, सुप्रिमा, यो आकृति, सत्यम, यिनीहरू त एक दिन आउँछ, दुई दिन कहाँ जान्छ। के छ प्रनिशा?
हजुर सर।
बुझिरहेछ?
बुझिरहेछ।
ल साह्रो है छिटो। ल भइसक्या हो, अर्कोमा जाउँ त।
ए सर एकछिन न।
ल यहाँ सुनौँ है, अरू सबै 8 वाला हो र यस्तै बनाउने के हो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अरू सबै 8 वाला हो, तर यी नम्बरको हेर्नुहोस् त तपाईँहरू अलिक फरक छ कि छैन?
छ सर।
यी होइन है, त्यो सी हो, सी नम्बरको अलिक फरक छ। मलाई के लाग्छ भने म सी नम्बरको गरिदिँदाखेरि सजिलो हुन्छ कि। सी को अलि फरक छ है, यो अलि फरक तरिकाले बन्छ कि के गर्ने, ट्राई गर्ने आफै कि बनाइदिनु? प्रीति।
Yes sir.
के हो यस सर भनेको? बनाइदिनु कि गर्ने आफै? लु बोल्दै बोल्दैन त। सुरज।
सर गरिदिनुहोस् न।
सुरज, सुरज, मनिष।
हजुर सर। हजुर सर।
के हो यो सीको गर्न सकिन्छ कि गरिदिनु पर्छ?
गर्नु त सब सकिन्छ सर।
सकिन्छ?
अँ सकिन्छ।
के हो छोडिदिनु त?
तपाईँको इच्छा।
अरू अरू के छ? मनिषको के छ? मनिष छ कि छैन?
सर बनाउनु मन छ भने बनाइदिनु, म त बनाइहाल्छु, ट्राई गर्छु।
बनाउनु मन छ भने बनाइदिनु। मेरो मन कहाँ हुन्छ र बनाउनु, मेरो मन त पढाउनु मनै हुँदैन।
बनाइदिनु सर।
बनाइदिनु। ल हेरौँ त, एउटा नम्बरको हेरौँ ल। अनि यो लास्टै हो, यो पिडिएफ पनि हालिदिन्छु आज। ल हेरौँ त।
ल हेरौँ त हाम्रो के छ त यसमा सोल्युसन। ल हेरौँ हाम्रो के छ त। सी नम्बरमा हाम्रो एलएचएस के छ? एलएचएस इक्वल टु के छ त? 1 प्लस के छ? कस, कस कति त? पाई रेडियन बाई कति? 10। अर्को के छ त? 1 प्लस के त? कस कति? के 10। अर्को के त? 1 प्लस कति हो त? 7 पाई रेडियन बाई 10। अर्को के छ? 1 प्लस कस कति होला? 9 पाई रेडियन बाई 10। हामीले प्रुभ कति गर्नु पर्यो? 1/16 ल्याउनु पर्यो है यतिलाई सल्भ गरेर। अब हेरौँ त यहाँ, सुनौँ है सबैजनाले, सेम कुरा हो। हेरौँ त, यो पाई बाई 10 हो, यो 3 पाई बाई 10 हो, त यो 7 पाई बाई 10 लाई 3 पाई बाई 10 बनाउन सकिन्छ कि सकिँदैन? त्यस्तै यो 9 पाई बाई 10 लाई के बनाउन सकिन्छ त? पाई बाई 10 बनाउन सकिन्छ नि। त त्यही तरिकामा जाउँ हामी, अरू केही गर्नै पर्दैन। 1 प्लस के त? पाई बाई 10, अर्को के त? 1 प्लस कस कति? 3 पाई बाई 10, अनि अर्को के भयो त? 1 प्लस कति त? भनौँ त यो 7 पाई बाई 10 भनेको पाई माइनस कति? 3 पाई बाई 10। अर्को हेरौँ त, 1 plus cos pi by 10। यति त सबलाई क्लियर हुन्छ, अघि गरे जस्तै हो। यसलाई म के लेख्न सक्छु? 1 प्लस कस कति? पाई बाई 10 हो। यसलाई कति? 1 प्लस कस कति? 3 पाई बाई 10। अर्को यता हेरौँ त, यो के भइहाल्छ त? अब यो हेरौँ त, यो पाई माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो? भनौँ त, यो पाई माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो?
सेकेन्ड क्वाड्रेन्टमा।
सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ त? यो कस नेगेटिभ हुन्छ, यहाँ प्लस छ, प्लस चेन्ज भइहाल्छ माइनसमा, र यो कसको 180 डिग्रीले रेसियो चेन्ज गर्दैन त यो के भइहाल्छ? 3 पाई बाई 10 भइहाल्छ। यता सेम के भयो होइन र? 1 plus cos square pi by 10 हो, यो 1 minus cos square pi by 10 हो। के हो, कलर चेन्ज गर्नुपर्ने हो, देखिएन र? के छ भनौँ त?
देखिरहेछ सर।
देखिरहेछ त राम्रो, यहाँ म देखिरहेको छु त्यहाँ। अब हेरौँ त, यो के भयो? 1 plus cos pi by 10, अर्को के छ? 1 minus cos pi by 10 भनेपछि यो कति हुन्छ त? 1 minus cos square pi by 10। र यतापट्टि के हुन्छ भनौँ त? 1 माइनस कस स्क्वायर कति? 3 pi। 1 minus cos square theta के भयो त? साइन स्क्वायर कति त? हेरौँ त, 1 माइनस कस स्क्वायर थिटा के भयो? साइन स्क्वायर कति हो त? Sine square pi by 10 into के त? यहाँ सुनौँ है, इन्टु के त? 1 minus cos square 3 pi by 10 भनेको के हो त? साइन स्क्वायर कति? 3 पाई बाई 10। अब यहाँ सुनौँ है, यो साइन स्क्वायरलाई जस्तै हेरौँ त, यहाँ सुनौँ, यहाँ जुन साइन स्क्वायर आयो नि, सुनौँ, यहाँ जुन साइन स्क्वायर थिटा आएको छ, sine square 3 pi by theta आएको छ, यसलाई हामीले यो फर्ममा चेन्ज गर्यौँ, किनकि यसलाई यसरी फर्म चेन्ज गर्दाखेरि यो स्ट्यान्डर्ड एङ्गल बन्छ। यो स्ट्यान्डर्ड एङ्गल भनेको 45 डिग्री बन्छ, 135 डिग्री, यो त स्ट्यान्डर्ड एङ्गल हो नि। त्यसैले यसलाई के गर्यो त? हेरौँ त, पाई बाई 8 भनेको यसलाई यसमा चेन्ज गर्यो भने पाई बाई 4, पाई बाई 4 भनेको स्ट्यान्डर्ड एङ्गल बन्छ। तर यसमा हेरौँ त, यसमा यो स्ट्यान्डर्ड एङ्गल बन्दै बन्दैन। सुनौँ है, यसमा यो स्ट्यान्डर्ड एङ्गल बन्दै बन्दैन, बन्दै बन्दैन भने यो केसमा के गर्नुपर्छ त? स्ट्यान्डर्ड एङ्गल बन्दैन भने यो कति डिग्री हो त? यो sine square pi by 10 भनेको कति डिग्री हो? 18 डिग्री हो।
हो सर।
डिग्री होइन, 18 डिग्री इन्टु हेरौँ त यो कति डिग्री भयो त? 3 पाई बाई 10 कति डिग्री हो त? साइन स्क्वायर कति डिग्री हो त यो?
54।
कति हो त? 54 हो। ल यो कति भयो त? 54 डिग्री। अब हेरौँ है, एउटा कुरा बुझौँ, यहाँ सुनौँ। तपाईँहरूले यो 18 डिग्री र 54 डिग्री हो भने एउटा यो यसको यो क्वेसन बनाउनको लागि तपाईँहरूले एउटा भ्यालु के गर्नुपर्ने हुन्छ, याद राख्नुपर्ने हुन्छ, बुझिराख्नुपर्ने हुन्छ। के बुझिराख्नुपर्ने हुन्छ त? जस्तै हेरौँ है, साइन स्क्वायर होइन, साइन 18 डिग्रीको भ्यालु तपाईँहरूले के याद राख्नुपर्ने हुन्छ यो क्वेसन बनाउनको लागि के त? साइन कति 18 डिग्री इक्वल टु हामी के लेख्न सक्छौँ त? साइन 18 डिग्रीको भ्यालु हुन्छ हाम्रो √5 माइनस 1 बाई 4 हो। र यो साइन 18 डिग्री हो भने साइन कस कति 36 डिग्रीको भ्यालु हुन जान्छ। साइन 18 र कस 36 डिग्रीको भ्यालु हुन जान्छ √5 प्लस कति 1 बाई 4। यो तपाईँहरूले याद राख्नु पर्यो। हेरौँ, मैले 18 डिग्रीको र 36 डिग्रीको लेखाएको छु, तर यहाँ कति कति डिग्री आएको छ हेरौँ त। यहाँ कति कति डिग्री आएको छ? साइन स्क्वायर कति 18 डिग्री र यो साइन स्क्वायर 54 डिग्री भनेको यसलाई 36 बनाउन सकिन्छ। साइन स्क्वायर कति त? 90 डिग्री माइनस 36 डिग्री होइन, 54 डिग्री हो कि होइन?
हो सर।
हो भने अब हेरौँ त 90 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो? कुन क्वाड्रेन्ट हो?
First quadrant.
First क्वाड्रेन्टमा sine positive हुन्छ त साइनले केही फरकै पार्दैन र यो साइन स्क्वायर कति भइहाल्छ? 36 डिग्री। अब हेरौँ त हामीले यो साइन स्क्वायर यहाँ हेरौँ है, हामीले के भन्यो त? साइन 18 डिग्रीको भ्यालु कति हो त? साइन 18 डिग्रीको 5 माइनस 1 बाई 4 को के भइहाल्छ? हल स्क्वायर इन्टु के भइहाल्छ त? 5 माइनस 1 बाई सरी है, यो 36 डिग्रीको कति हो? 5 प्लस 1 बाई 4 को के भइहाल्छ? हल स्क्वायर हुन्छ। अब हेरौँ त यसको क्यालकुलेसन गरौँ। माथिमा के भइहाल्छ? √5 माइनस 1 को हल स्क्वायर इन्टु फेरि के भइहाल्छ त? √5 प्लस 1 को के भइहाल्छ? हल स्क्वायर बाई कति त? 4 इन्टु, अब हेरौँ त स्क्वायर आयो र हेरौँ त यो 4 को स्क्वायर कति हो त? यो तलमा भइहाल्छ, यो 4 को स्क्वायर 16 इन्टु यो 4 को स्क्वायर कति भइहाल्छ? 16 भइहाल्छ है। 16 इन्टु के भइहाल्छ त? 16 भइहाल्छ। अब हेरौँ त हामी यहाँ हेरौँ त अब यसको क्यालकुलेसन गर्नको लागि यहाँ हेरौँ त, यहाँबाट हामीले यसको क्यालकुलेसन निकाल्यो भने यो के हुन्छ त? यसको स्क्वायर र यसको स्क्वायर गरौँ त। यसको स्क्वायर गर्दाखेरि यो कति भइहाल्छ त? ल भनौँ यसको स्क्वायर यो कति भइहाल्छ त? है यसलाई मैले मेटेर सर्ट गरेँ ल, धेरै यसरी अलि बन्न नबन्ने होइन, त्यसरी पनि बन्छ। तर हेरौँ त यो जुन यो साइन स्क्वायर 18 डिग्री अनि साइन स्क्वायर 36 दुवैको स्क्वायर छ भने यसलाई म यति लेख्न सक्छु सानो बनाउनको लागि साइन 18 डिग्री डट के त, सरी है यहाँ गल्ती भयो, यो 90 डिग्रीले रेसियो चेन्ज गर्छ त, तिमीहरू केही बोल्दैन, गल्ती लेखे पनि हेरिबस्छ। कस कति स्क्वायर कति भइहाल्छ? 90 कस स्क्वायर कति डिग्री भइहाल्छ यहाँ? 36 डिग्री। अब हेरौँ त यो साइन 18 डिग्री अनि अर्को के त कस कति डिग्री त? 36 डिग्री को हामी यहाँ हल स्क्वायर लेख्न सक्छौँ। हेरौँ साइनको पनि स्क्वायर हो कसको पनि स्क्वायर हो भने हामी के गर्न सक्छौँ? हलको स्क्वायर हामी लेख्न सक्छौँ। अब हेरौँ त यो हलको स्क्वायर भयो भने हामीसँग त भ्यालु छ नि, साइन 18 डिग्रीको कति हो त? √5 माइनस कति 1 बाई कति 4 इन्टु के भयो त यो रुट 5 प्लस कति 1। अब हेरौँ त यो माथि plus b a minus b त माथिमा के भइहाल्छ ए स्क्वायर माइनस के भइहाल्छ बी स्क्वायर बाई 4 4 जा कति भइहाल्छ 16 को कति त हल स्क्वायर भइहाल्छ। अझ यसको फर्दर क्यालकुलेसन हेरौँ त 5 को स्क्वायर कति भयो त रुट 5 को स्क्वायर 5 माइनस 1 बाई कति 16 को के त हल स्क्वायर भनेपछि 4 बाई 16 को हल स्क्वायर भनेपछि 1 बाई कति 4 को हल स्क्वायर। त 1 बाई 4 को हल स्क्वायर कति हुन्छ त यस के भयो त प्रुभड भयो। कुन स्टेप कसले बुझिएन ल भन्नुस् त, यो च्याप्टर सकियो, अब अर्कोमा हामी जान्छौँ।
सर
हजुर
त्यो के भन्छ साइन 18 अनि कस 36 को भ्यालु चाहिँ कसरी निकाल्नु भयो?
याद गरेको।
हस्।
सर इक्जाममा यस्तै अरू अरू एङ्गल आयो भने चाहिँ?
आउँदैन, यो पनि इक्जाममा आउँदैन। टर्मिनल।
आए पनि क्यालकुलेटर हुन्छ नि।
हजुर हजुर
आए पनि क्यालकुलेटर हुन्छ नै।
क्यालकुलेटर हुन्छ।
क्यालकुलेटरमा पोइन्टमा आउँछ नि त।
यसो हो, यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। तपाईहरूलाई इक्जाममा स्ट्यान्डर्ड एङ्गल बाहेक केही कुरा सोध्दैन है। यो त त्यत्तिकै फर्मालिटीको लागि बुकमा हालिदिएको हो। टर्मिनल इक्जामहरूमा सोध्न सक्छ, तर एसईमा सबैलाई मिल्ने खाले, सरकारी स्कुललाई पनि हैन, त्यो हिमालयन भेगको लागि पनि, अर्को के हुन्छ हिल्सको लागि पनि, तराईको लागि पनि क्वेसन बनाएको हुन्छ। त्यसैले त्यहाँ बुकमा भनेको जे सिलेबसमा छ त्यो बाहेकको क्वेसनै आउँदैन। यो स्ट्यान्डर्ड यस्तो क्वेसन कहिले आउँदै आउँदैन। क्वेसन आउँछ, कस्तो आउँछ त यस्तो आउँछ, किनकि यो सबै केमा गइरहेछ त स्ट्यान्डर्ड एङ्गलमा गइरहेछ, त्यस्तो क्वेसनहरू आउँछ। अलि एक्स्ट्रा दिमाग लाउने कुराहरू इक्जाममा सोध्दैन, टर्मिनलमा मात्रै सोध्छ। ल यो छिटो सारिहालौँ त। र यो याद राख्ने कि 18 डिग्रीको यति हो, 36 डिग्रीको साइन 18 को याद राख्ने, कस 36 को याद राख्ने र यसरी बनाउने भन्ने कुरा याद राख्ने। पढेको कुरा त अलिअलि बुझ्नु पर्यो नि त। अब जसले पढिसकेको छ त्यसको लागि त रिभिजन भइरहेछ, अब जसले पढेकै नै छैन त्यसलाई अलिअलि गाह्रो हुन्छ है यो च्याप्टर। अब यहाँ सुनौँ, अब हाम्रो यो फर्मुलावाला कहानीहरू सबै सकियो। अब बिना फर्मुलाको यति नै फर्मुला हो एउटा। अब हामी जुन पढ्छौँ नि त्यसमा 8वटा फर्मुला मात्रै छ, अरू केही छैन। ल यो भइसक्यो हो भने हामी अर्को च्याप्टरमा आजै जान्छौँ है। पानी खुवाउ त। लेखिसक्या हो? के छ बुझ्न त बुझिरहेछ नि। आकृति ओ आकृति नबोल्ने तिमी। ममता हो, ममता पनि रेगुलर भयो।
हजुर सर।
के छ त बुझिरहेछ कि छैन? आजकल यो बिपिसा कहाँ गएको छ?
छ सर।
बिपिसा कहाँ गएको छ आजकल?
सर त्यसको ल्यापटप छैन अहिले।
ल्यापटपै छैन?
ल्यापटप बिग्रेछ अरे के सर?
मोबाइलबाट गर्दा पनि हुन्छ त।
सर त्यसको फोन नै छैन।
ए बुवा आमाको त होला नि।
सर उसको बुबा आमा क्लिनिकमै बस्नुहुन्छ।
कहाँ छ क्लिनिक?
खै।
यसो ज्वरो सोरो लाग्यो भने चेकअप गराउनु त जानु पर्यो नि। लेखिसक्या हो? के छ सानु कुमार? ए तिमीले बोलेको साउन्डै आउँदैन त, के भएछ है तिम्रोमा? के हुन्छ घरिघरि? एकैछिन ल। सानु ए भइसक्या हो?
सर यो नाम चेन्ज गर्दा हुन्छ?
कुन नाम?
सर यो रूपा मेरो नाम नै होइन के, जन्म दर्तामा मात्रै छ क्या।
के नाम राख्ने त?
सर निमिषा आचार्य राख्दा हुँदैन?
कति राम्रो रूपा, ओ my God रूपा, कति राम्रो नाम छ त।
सर निमिषा राख्छु ल भोलिबाट।
यहाँ एडमिटै हुँदैन नाम चेन्ज गरेपछि। ल भइसक्या हो? ए, के गर्छ यिनीहरू? भएको हो?
सर के भन्दै हुनुहुन्छ?
भयो सर।
मेरो यो ह्याङ भएर अनै भएन माइक।